नमस्ते एभ्रिवान, के छ खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज म यस्तो नमजाले बसिरहेको छु होइन, बिहानदेखिबाट मलाई निन्द्रा पनि निन्द्रै लागिरहेको थियो कि बिहानै उठेर म आज फेरि बाख्रा चराउने गरेको थिएन बिहान बिहान होइन, आज चाहिँ बिहानै बाख्रा चराउनु लागेको थिएन कि, त्यही भएर यस्तो छ कि उतातिर बाख्रा छ, त्यही भएर आज बिहान बिहानै बाख्रा हेर्नुपर्ने भयो कि। बिहानै भर्खर उठाएको थिएँ होइन, उठ्दाखेरि म त अब घाम लागिसकेको हुन्छ नि होइन, त्यही भएर नि हो। अनि उठाएको थिएँ बाख्रा हेर्न जा भनेर भने कि, त्यही भएर होइन बाख्रा हेर्न आएको म। यतातिर छन् होइन, अरू त कता गयो मलाई पनि थाहा छैन, अत्तो पत्तो मलाई थाहा छैन। यहीँ बसिरहेको छु म बस्न चाहिँ अघिदेखिबाट। शीतल छ नि त, अझ त गर्मी छ नि त, त्यही भएर नि त। आँप यस्तो मजाले फुलेको कि यहाँनिर तपाईँलाई म देखाउँछु होइन। यहाँ त यस्तो मजाले फुलेको आउँदैछ होइन, यहाँ अझै राम्रोसित फुलेको छैन, उहाँ तल छ क्या हेर्नु, यहाँ छ होइन, यता पनि छ कि होइन त। ल आँप यस्तो मजाले फुलेको कि यसपालि। आँप खानुपर्छ अलिक पछि नै, अब आँप भर्खर फुलिन्छ होइन, कुन दिन पानी पर्दाखेरि त पानीले त झार्छ सबै झार्नु चाहिँ होइन, तर फलो भने यसपालि दिन्छ खान पाइन्छ कि आँप चाहिँ फेरि होइन। यता शीतलमा बस, अघिदेखिबाट शीतल भइरहेको थियो, जाडो भइरहेको छ क्या, घाममा बस्यो भने गर्मी हुन्छ, शीतल बस्यो जाडो हुन्छ। अनि एकदम ठिकै छ बस्छ कि बाख्रा यहीँ छँदैछ भनेर मजाले बसिरहेको छु। म अघि नै एउटा सोचिरहेको थिएँ यिनीहरू किन यहाँनिर यस्तरी बसिरहेको छ भनेर होइन, यस्तो भएछ कि यहाँनिर चाहिँ डेन्जर भएको छ त है केटा। अनि के हो त्यस्तो, यो रोक्न त होइन, जान्छ फेरि मुख यता नदैन, त्यो डेन्जर भएको छ त यस्तो त नि यहाँ त नि। आम्मामामा, तिमीहरू त अनि बाँध्दै हौ त केटाहरू। अनि एउटा त केटा हो क्यारे, एउटा चाहिँ केटी हो होइन। उयो एउटा डह्रो भागिदिन्छ क्या, बाँध्नै दिँदैन लास्टमा बाँध्ने बेलामा, त्यही भएर यिनीहरू दुइटालाई एकै ठाउँमा बाँधिदिएको यस्तो भइरहेको रहेछ क्या। ल हेर्नु त, ल यस्तो नि हुन्छ त, अब गयो गयो लु जा, फाइनल पुगिसक्यो नि त। त्यो त म अहिलेदेखि किन कहीँ जाँदैन भनेर यिनीहरू दुइटा भनेर भने त यहाँनिर पुरै बाँधेर बसिरहेको छ, यस्तो रुखै यस्तो भइसकेको छ कि, अनि त्यही भएर पो रहेछ। म चाहिँ दिउँसोदेखिबाट, दिउँसो नभनौँ होइन, अघि नै एक घन्टा जति त भइसक्यो होला म डाँडामा आएर बसेको होइन। डाँडाको भ्यू त यस्तो छ कि खासै केही छैन होइन, अहिले त यस्तो छ नि त, धुम्म भएको छ, पानी पर्ला जस्तो भएको छ, तर पानी चाहिँ परेको छैन, तर हावा मजाले आएको छ कि। म त्यही भएर नै आएको यहाँनिर होइन, मजाले हावा आउँछ नि त। बेलुका भएपछि अब त गर्मी लागिसक्यो नै होइन, बिहान मैले त जाडो भनेर त छुट्टै कुरो हो, बिहान त म शीतलमा मजाले बिहानै बसिरहेको थिएँ, अनि त्यही भएर नत्र गर्मी पनि छ नि होइन। अनि यहाँनिर फेरि नेट पनि चल्छ कि, नेट यतापट्टि हाम्रो घरपट्टि साइडमा हल्का कम चल्छ नि त, राम्रोसित चल्दैन। अनि त्यो भएर डाँडामा नेट पनि चल्छ, डाँडाको भ्यू हेर्दै होइन मोबाइल चलाउनुको फाइदा अर्कै छ, फेरि मजा अर्कै छ होइन। अनि यहाँनिर हामीले अस्ति नै आगो बाल्दै थियो, आगो बालेर तातिन्थ्यौँ नि त हामी जाडो महिनाभरि त, टक्क यहाँनिर बस्यो होइन आनन्दले, केटाहरू हुन्थ्यो नि त वरिपरि, अनि आनन्दले बेलुका ल बेलुकासम्म नै आगो तापेर बसिन्थ्यो कुनै दिन होइन। अनि हेर्नु क्या मजाको हावा आयो नि अहिले, आनन्दले म सुत्दिन्थेँ। तर यहाँनिर बाघको खतरा छ, तपाईँहरूलाई थाहा नै छैन यहाँनिर हाम्रो गाउँमा होइन। यहीँ मुन्तिर अहिले लखर लखर हिँडेको देखिन्छु कि फेरि म, तर म यस्तो छ कि होइन, म कति बार त यो बाटो हिँड्छ नि, यताबाट बाटो छ नि त होइन, यहाँबाट यस्तो छ नि त उहाँ स्कुलसम्म पुग्ने, त्यो स्कुल भयो होइन। यो खेत छ नि, यो खेत यहाँनिर देख्नु भएको होला, यो तल छ नि, यो खेत साइडमा होइन, कतिपल्ट बाघ देखिसक्यो अरे होइन, मैले देखाएको छैन कि। अब कतिपल्ट हिँड्छु यो बाटो, एक्लै हिँडिरहेको हुन्छु एक्लै जहिले होइन। ल ल यो बाटो 3 वर्ष हिँडिसकेँ होइन, यो समय होइन, 3 वर्षसम्म एकपल्ट देखाएको छैन है। यो बाटो झन् यो त कतिचोटि हिँड्यो होइन, यो बाटो पनि अहिलेसम्म देखाएको छैन क्या, कतिपल्ट देखिसकेँ नि होइन। कहिले काहीँ हिँड्ने मान्छेले देख्छ, हामी सधैँभरि हिँड्ने मान्छेले अहिलेसम्म देखाएको छैन क्या, मैले चाहिँ बाघै देखाएको छैन यार। तर यता नि यहीँ मुनि पनि पाएको थियो अरे एकपल्ट चाहिँ, यहीँ मुनि पनि थियो भनेर भन्दै थियो, यहाँनिर बच्चा नि थियो भनेर भन्थ्यो होइन कुनै दिन, अहिले थाहा छैन कि मलाई। त्यही त मैले अहिलेसम्म देखेको छैन कि, देखेकै छैन भन्नु चाहिँ हुँदैन भन्थेँ होइन, तर मलाई थाहा छैन के हुन्छ चाहिँ यसको, अब भन्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले देखाएको छैन, सिधा प्रश्न विचार होइन, देखेको छैन। म कतिपल्ट फेरि यतातिर त म याद गर्दिनँ होइन, उतो खेतमा उतो तल छ नि त त्यहाँनिर देखिन्छ अरे कि होइन। यो खेतमा यहाँनिर मयुरहरू त जहिले देखिन्छ, यहाँबाट आज चाहिँ देखाएको छैन होइन। उता उयो साइडबाट चाहिँ देखिन्थ्यो, त्यहाँबाट खुल्ला देखिन्छ नि त। नत्र उयो खेतमा चाहिँ म यताबाट हिँड्दाखेरि जहिले के त्यहाँ हेर्छु, म जहिले खेतमा हेर्छु, जहिले के एक दिन टुट्दैन। त्यहाँ जहिले म खेतमा त्यहाँनिर हेर्छु होइन, त्यहाँनिर त्यहाँ जहिले निक्लेर बस्छ हुन्छ भनेर भन्छन् है। म त्यो जहिले हेर्छु देखिँदैन, के भन्नु होइन, केही गर्न सकिन्छ सकिँदैन नि हामी। तर छन चाहिँ छ अरे कि, कति बेलुका बेलुका चाहिँ आवाज सुने है तर कराएको अरे। यो तल्लो डाँडा छ नि त, यो तल यहाँनिर तल्लो डाँडा खतरा छ होइन, त्यहाँ बस्न यहाँभन्दा अझै राम्रो ठाउँ छ छन चाहिँ त्यहाँनिर। तर त्यहाँनिर त्यतातिर कराउँछ अरे क्या बेला बेलामा चाहिँ कराएको आउँछ, तर देखाएको छैन क्या मैले। म अझै यहीँ बसिरहेको थिएँ होइन डाँडामै, अनि तपाईँहरूलाई मैले भनेको थिएँ नि उयो तल खेतमा चाहिँ जहिले मयुर चाहिँ हुन्छ भनेर। यहाँनिर छ क्या तपाईँहरूलाई ठ्याक्कै गोठ छ नि, गोठ ठिकै छ, गोठैभन्दा मुनि छ कि मयुर चाहिँ भर्खर उतापट्टि गयो होइन, त्यहाँनिर हुन्छ कि जहिले के डेली त्यो सालको 365 दिन भनेर भन्थ्यो, त्यस्तै हो क्या यहाँनिर जहिले हुन्छ क्या बेलुका यतिखेर यतिखेर टाइममा होइन, जहिले भइरहन्छ क्या। बाघ नदेखि नि मयुर चाहिँ देखिन्छ यहाँनिर, कालिज पनि देखिन्छ, कालिज पनि छ त्यहाँनिर। त्यो गोठभन्दा तल्लो यहाँबाट मेरो मोबाइलको त ऊ भएर ऊ काग चाहिँ देखियो होइन, त्यहाँभन्दा तलतिर छ क्या त्यो खेतहरूमा टन्नै छ क्या त्यहाँनिर। मयुर चाहिँ उतापट्टि गयो होइन, उता परतिर गयो, नत्र त्यहाँ तलतिर चाहिँ कालिजहरू टन्नै छ क्या। त्यही भएर कसैलाई पनि कालिज मयुर हेर्न मन लागेको छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन, हाम्रो गाउँमा जहिले देखिन्छ है। टाइम चाहिँ फेरि यतिखेरै हो भनेपछि लगभग यतिखेरै भन्दा कतिखेर भन्नु होला होइन, लगभग 4 बजेभन्दा पछाडि आउनु होला होइन, जहिले देखिन्छ कि। सो अनि डाँडामा बस्दा बस्दा पनि मलाई नि अल्छी, ओइ ल आयो केटा, एसी लिएर आएको एउटा है, म माथि जान्छु अझै पख्नु, तपाईँहरूलाई म देखाउँछु त्यहाँ माथि गएर। त्यसको एसी लिएर आएको थियो आज होइन, त्यसको एसी सक्यो नि त आजबाट त, त्यसको कस्तो भयो थाहा छैन, हेरेर चाहिँ आउनु भन्दा पनि भिडियो पनि धेरै लामो त भएको छैन, तर मेरो अनुसार चाहिँ लामो भयो। सो आजको लागि भिडियो यतैतिर अन्त्य गर्न चाहन्छु। So thanks for watching and don't forget like comment share and subscribe गर्नु नबिर्सनु होला। यति भन्दै आजलाई यतै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।